काभ्रेको बनेपामा बन्द गराउन हिँडेका नेत्र विक्रमचन्द विप्लवका कार्यकर्तालाई स्थानीयले रामधुलाई गरेका छन्। बनेपाको चारदोबाटो चोकमा बसको सिसा फुटाउन खोज्ने कालीकोट घर भएका 24 वर्षीय पल राउतलाई स्थानीयले कुटपिट गरेका हुन्। विप्लव नेतृत्वको नेकपा सहित चार दलले मंगलबार नेपाल बन्दको आह्वान गरेको थियो। बन्द गराउन चार दोबाटोमा भेला भएका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिँदै थियो। प्रहरीको घेरा तोडेर अघि बढेका राउतले बस तोडफोड गर्न थालेपछि बसका कर्मचारी र स्थानीय युवा मिलेर उनलाई कुटपिट गरेका हुन्। काठमाडौँको फुटपाथमा बसेर व्यवसाय गर्दै आएका व्यापारीहरूले मंगलबार काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि नाराबाजी गरेका छन्। फुटपाथ व्यवसायको नाममा महानगरले साना व्यापारीको रोजीरोटी खोसेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। महानगर प्रमुख बालेन्द्र शाहलाई भेटेर ज्ञापन पत्र बुझाउन गएको तर मेयरले भेट्न नचाहेको भन्दै नाराबाजी गरेको उनीहरूको भनाइ छ। कर्मचारी समायोजन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला सुनाएपछि लोकसेवा आयोगलाई परीक्षा सञ्चालन गर्न बाटो खुलेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तानको संवैधानिक इजलासले लोकसेवा आयोगलाई परीक्षा रोक्नु भन्ने माग भएको रिट निवेदन खारेज गरेको हो। सप्तरीमा तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी र तस्कर समूहबीच झडप भएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। बिहुल गाउँपालिका 4 मा मंगलबार दिउँसो भारतबाट ल्याइएको सामान प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सप्तरीका प्रमुख प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेका अनुसार तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन गएका प्रहरी विरुद्ध तस्कर समूहले आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको हो। नेपालले तिर्नुपर्ने सार्वजनिक ऋण प्रत्येक वर्ष बढ्दै गएको छ। 5 वर्ष अगाडि 9 खर्ब 16 अर्ब रुपियाँ रहेको आन्तरिक र बाह्य ऋण गत आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म बढेर 20 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यो ऋण 5 वर्ष अगाडिको तुलनामा 119.54% बढी हो। उक्त ऋण प्रत्येक नेपालीलाई भाग लगाउँदा प्रति व्यक्तिको भागमा 68,907 रुपियाँ पर्छ। नेप्सेमा झिनो अङ्कले करेक्सन देखिएको छ। अघिल्लो दिन 7.41 अङ्कले घटेको नेप्से साताको तेस्रो कारोबार दिन मंगलबार भने 1.85 अङ्कले बढेर 2054.98 अङ्कमा चढेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 0.58 अङ्कले बढेर 397.69 अङ्कमा चढेको छ। 222वटा कम्पनीहरूको 27,202 पटकको कारोबारमा 40,31,025 किता सेयर खरिद बिक्री भएको छ। जसकारण मंगलबार कुल कारोबार रकम 1 अर्ब 33 करोड 35 लाख 60,857 रुपियाँ पुगेको छ। रक्सीले मातेर नाचिरहेको भिडियो सार्वजनिक भएसँगै विवादमा तानिएकी फिनल्यान्डकी प्रधानमन्त्री साना मरिनले रक्सी बाहेक अन्य कुनै लागु पदार्थ प्रयोग नगरेको पुष्टि भएको छ। सानाले आफ्ना साथीहरूसँग पार्टी गर्दै नाचिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै विपक्षी दलका नेताहरूले सानाले पदीय मर्यादा भुलेको र रक्सी मात्र नभई अन्य लागु औषध समेत प्रयोग गरेको भन्दै ल्याब परीक्षणको माग गरेका थिए। ल्याब परीक्षणमा सानाले रक्सी बाहेक अन्य लागु पदार्थ प्रयोग नगरेको पुष्टि भएको छ। नेपाली क्रिकेट टिमका फास्ट बलर सोमपाल कामीसहित 5 खेलाडीको केन्या भ्रमण भिसा समस्याको कारण रोकिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम सोमबार केन्यासँग 5 टी20 र 3 एकदिवसीय अभ्यास खेलका लागि केन्या उडेको हो। खेलाडीहरू सोमपाल कामी, बैस अहमद, साहब अलाम, अदिल अन्सारी र विवेक यादव भने भिसाको समस्याको कारण केन्या जान पाएनन्। अन्य 11 खेलाडी भने केन्याको लागि प्रस्थान भइसकेका छन्।